लामो समयदेखि संसदमा अड्किएको संविधान संशोधन विधेयक अब अघि बढ्ने संकेत देखिएको छ। विवाद समाधान गर्न सत्तापक्षले बनाएको कार्यदलले सीमाङ्कन थाती राखेर अन्य बुँदा पारित गर्ने प्रस्तावमा मोर्चा सकारात्मक देखिएको छ। मोर्चा सम्बद्ध सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सत्तापक्षीय कार्यदलसँग सीमाङ्कन बाहेकका अन्य बुँदा पारित गरी चुनावमा सहभागी हुने विषयमा छलफल भएको बताए। छलफलका क्रममा मोर्चाले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक परिमार्जनसहित पारित गर्नुपर्ने पुरानै अडान राखेको छ। तर सीमाङ्कन बाहेकका अन्य बुँदा पारित हुने विश्वासिलो आधार तय भए चुनावमा सहभागी हुन सक्ने मोर्चाको भनाइ छ।
सङ्घीय आयोग बलियो बनाइदिउँ, 274 परिवर्तन गरिदिउँ उहाँकै भनाइ अनुसार, गाविसहरू नगरपालिकाको सङ्ख्या बढाइदिउँ। यो सब काम गरेर न हामीलाई भन्नुपर्छ। सबै काम गरिदिए भने त हामीले किन, हामी डेमोक्रेटिक पार्टीले चुनावै लड्दैनौँ भने त हामीले त्यस्तो कुनै गरेका छैनौँ।
सरकारले सीमाङ्कन हेरफेरका लागि संविधानमै व्यवस्था भए बमोजिमको संघीय आयोग गठन गरी स्थानीय तहको चुनावपछि त्यसै मार्फत हेरफेर गर्ने प्रस्ताव गरेको छ। मोर्चा पनि सरकारको त्यो प्रस्तावमा सकारात्मक देखिएको छ। तर त्यसका लागि पनि सरकारले प्रस्ताव गरेको संघीय आयोग गठन गर्ने विश्वासिलो आधार मोर्चाले खोजेको छ।
प्रमुख दलले के के कुरा गर्छ र त्यसैमा मधेसी मोर्चा जान्छ भन्ने अवस्था छैन। हामीले सुरुदेखि नै सीमाङ्कन हाम्रो बटम लाइन हो भने हो। सीमाङ्कनलाई थाती किन राख्ने भन्ने कुरा त भन्नु पर्यो नि।
पारित हुने सम्भावना नभएर
पारित त केही पनि हुँदैन। पारित अरू कसरी पारित हुन्छ त? सीमाङ्कन पारित हुँदैन भने अरू पारित हुने, बिना कामका कुराहरू जो काम लाग्ने हो त्यो पारित नहुने, त त्यो कुराहरू तपाईँको जायज होइन। अब उनीहरूले के गर्छन्, सहमति, उनीहरूले सहमति बनाएर संविधान लाएको हो। उनीहरूले सहमति बनाएर हाम्रो असहमति हुँदा हुँदा पहिले पनि संविधान संशोधन गरे हो र अहिले पनि गर्छन् भने गरोस् भन्ने केही त परिवर्तन हुन्छ।
सरकारले मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै मङ्सिर 14 गते संसदमा नागरिकता, सीमाङ्कन, भाषा र राष्ट्रिय सभामा समानुपातिक प्रतिनिधित्वका विषयमा संशोधन प्रस्ताव दर्ता गरेको थियो। तर राजनीतिक सहमति नहुँदा संशोधन यत्तिकै थन्किएर बसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।